Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सुचारू रूपमा अगाडि बढ्न सकेको थिएन र हिजो मात्रैको नगरसभाले न्यायिक समितिले पूर्णता पाएको छ। अब यहाँहरूसँग हामीले जसरी न्यायिक समिति हिजोको सभामा बन्यो, अब न्यायिक समिति बन्दै गर्दा 3 वर्ष त हामी ग्याप भइसकेका छौँ। न्यायको कार्य सम्पादनलाई अत्यन्तै चुस्त र दुरुस्त तरिकाले अगाडि बढाउँदै नगरवासीहरूलाई हामी न्याय चाहिँ दिने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। नगरसभा लगत्तै हिजो मैले सबैलाई चाहिँ पत्राचार गर्ने किसिमले खबर गरेर यसलाई तुरुन्त लानुपर्छ है, अब ढिलो गर्नु हुँदैन र यहाँहरूको पनि सल्लाह र सुझाव चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै यो कार्यक्रमको आयोजना गर्यौँ। स्थानीय सरकारको चौथो अङ्गको रूपमा रहनुभएका तपाईँहरू मिडियाकर्मीहरू, तपाईँहरूको यो राज्यमा धेरै ठुलो आवश्यकता छ। यो हाम्रो कुश्मा नगरपालिका एउटा स्थानीय सरकार हो, हामीले तपाईँहरूलाई एउटा अभिन्न अङ्गको रूपमा लिएका छौँ र अहिले हामीले कार्य सम्पादन गर्ने सन्दर्भमा यहाँहरूको धेरै सल्लाह सुझावको अपेक्षा हामीले गरेका छौँ। यो नगरलाई कसरी शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्दै न्यायिक चाहिँ अधिकारहरू जनतालाई प्रत्याभूत गराउँदै विकासका हरेक निर्माण कार्यहरूमा जनताको पूर्ण सहभागिताका साथ यो नगरलाई समृद्ध र सुशासन नगर अगाडि बढाउने सन्दर्भमा यहाँहरूको सल्लाह सुझाव सहितको चाहिँ अपेक्षा सहित चाहिँ मैले यी कुराहरू चाहिँ यहाँहरूको माझमा राखेकी छु र यहाँहरूका जति पनि जिज्ञासाहरू छन्, सल्लाह छन्, सुझाव छन्, यहाँहरूले चाहिँ राख्नुहुनेछ र त्यसको उत्तर चाहिँ मैले दिनेछु भन्ने मैले भनाइ राख्दै अहिलेलाई चाहिँ मैले मेरो भनाइ यही थाती राख्न चाहन्छु। जिज्ञासा राख्नुभएको छ। यो सन्दर्भमा हामी न्यायिक समिति यो के व्यवस्था छ भने न्यायिक हरेक चाहिँ मुद्दाहरूमा न्यायिक समितिले संयुक्त रूपमा चाहिँ मेलमिलाप गराउने अथवा निरूपण गर्न न्यायिक समिति नै चाहिने भएको कारणले गर्दा एक्लै संयोजकले मात्रै गर्न नसक्ने अवस्था रहेको कारणले हामीले उजुरीहरू दर्ता गरेर दर्ता प्रक्रियाबाट चाहिँ हामीले कुनै पनि कार्य सम्पादन गरेका छैनौँ र केही हदसम्म आएका ती विवादहरू झै झगडालाई चाहिँ अब मैले के गरेको छु भने यहाँ कतिपय झगडाहरू आउँदै गर्दा मैले न्यायिक समिति निर्माण भएको छैन भनेर उहाँहरूलाई भन्दै गर्दा उहाँले के भन्नुभयो भने उपप्रमुख हो तपाईँ, न्यायिक समितिको संयोजक हो, हामीलाई दुवै पक्षबाट बोलाएर तपाईँ दर्ता नगरे पनि मिलाइदिनुहोस् यो झगडा अथवा कुनै चाहिँ केसहरू तपाईँ मिलाइदिनुहोस् भनेका कारणले मैले ती निवेदनहरूलाई दुई पक्षलाई नै राखेर मेलमिलापको माध्यमबाट उहाँहरूलाई मिलाएर पठाएको अवस्था छ। ठ्याक्कै हामीले दर्ता गरेर कुनै पनि काम चाहिँ अगाडि बढाएका छैनौँ, एउटा कुरो। अब अर्को कुरा चाहिँ तपाईँको यो हाम्रो मुद्दाको प्रकृतिको कुरा गर्नुभयो हाम्रो पत्रकार महासङ्घको पूर्व अध्यक्ष ओमप्रसाद घायलले। मुद्दाको प्रकृतिहरू यस्तो छ, तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसूची 8 मा एकल अधिकारको सूचीमा न्यायिक समितिले गर्ने अधिकारहरूलाई 23वटा बुँदामा रहेर उसले चाहिँ आफ्नो अधिकारको क्षेत्रभित्र कार्य सम्पादन गर्नुपर्नेछ। त्यसमा चाहिँ 13वटा चाहिँ निरूपण गर्ने व्यवस्था छ भने 11वटा चाहिँ मेलमिलापको माध्यमबाट अगाडि बढाउनु पर्नेछ। यी नै अधिकारको सूचीभित्र रहेर हामीले जो अहिले बनेको न्यायिक समितिले कार्य सम्पादनलाई अगाडि बढाउनु पर्छ। र अर्को कुरा छ, वैकुण्ठ गिरीले चाहिँ भन्नुभयो यो चुनौती तपाईँहरू जनताको बिचमा जाँदा यो कतिको चुनौती छ भन्ने विषयमा कुरा गर्नुभयो। अब यो चुनौतीको विषय यस्तो छ, कस्तो छ भने हामीले हाम्रो अधिकारको क्षेत्रभित्र रहेर काम गर्ने हो पहिलो कुरो, र काम गर्दै जाँदाखेरि अहिले न्यायिक समिति त यहाँ बन्यो, अब 14वटा वार्डमा चाहिँ हामीले मेलमिलापकर्तालाई 14वटा वार्डका मेलमिलापकर्ताहरूलाई हामीले मेलमिलाप सम्बन्धी चाहिँ भनौँ न 8 दिनको तालिम दिनुपर्छ, प्रशिक्षण दिनुपर्छ र 14वटा वार्डमा हामीले मेलमिलाप केन्द्र स्थापना गरेर त्यहाँ आएका उजुरीहरूलाई वार्डमै मिलाउने र त्यहाँ मिल्न नसकेकालाई त्यहाँको मिसिलसहित चाहिँ नगरको यहाँको समितिमा पठाउने व्यवस्था छ। चुनौती त दुवै पक्षलाई अब एउटा छ, मेलमिलापको माध्यमबाट हामी जाँदाखेरि त्यहाँ जित र हारको प्रसङ्ग रहँदैन, दुवै पक्षले जित्नुहुनेछ। र अब एउटा रह्यो निरूपणको माध्यमबाट जाने जुन 13वटा बुँदा छन् त्यसमा चाहिँ एउटा पक्ष असन्तुष्ट रहने सन्दर्भ रहन्छ, तर असन्तुष्ट रहे पनि हामीले चाहिँ न्यायिक हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को कुरा यहाँ आयो, तपाईँ संयोजक चाहिँ काङ्ग्रेस पार्टीबाट जितेको र त्यो झन्डामा ऊ बस्दै गर्दा अलिकति झुकाव हुन्छ कि, र सदस्यहरू चाहिँ अब भनौँ न नेकपाबाट हुनुहुन्छ भने अब म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि म चाहिँ यो नगरको एउटा न्यायाधीश हो, मैले जनताको न्यायको पक्षमा बोल्ने व्यक्ति हुँ। त्यो झन्डा त म हिजो चाहिँ तपाईँको रुख चाहिँ मैले चुनावमा लिएँ होला, तर म अहिले एउटा जनताको न्यायाधीश भएको नाताले गर्दा मैले सत्य तथ्यलाई चाहिँ पत्ता लगाएर र मेरो समितिले, मेरा समितिका सदस्यहरूले न्यायोचित रूपमा चाहिँ यो निसाफ गर्नुपर्छ भन्ने त्यो हामीमा त्यो खालको मान्यता छ है। र अर्को कुरा यसमा ठाकुर रसाइलीको र वैकुण्ठ गिरीको दुइटैको जोडेर एन्सर आयो होला जस्तो लागिरहेछ। अर्को चाहिँ हाम्रो रामकृष्ण लामिछानेले भनेको उहाँको जिज्ञासा के छ भने न्यायिक समिति, अर्थ समिति र विधायन समिति। सर्वप्रथम संविधान त तोकेको संविधानको धारा 217 मा न्यायिक सम्बन्धी जुन खालको व्यवस्था गरेको छ, उपप्रमुखको संयोजकत्वमा नगरसभा मध्येबाट 2 जना सदस्य रहने भनेर व्यवस्था बनेको न्यायिक समिति निर्वाचित भएको एक हप्ताभित्र चाहिँ गठन भएर चाहिँ कार्य सुचारू हुनुपर्ने हो। पहिलो प्रथममा न्यायिक समिति बन्नुपर्ने हो र त्यसपछि तपाईँको चाहिँ अन्य समितिहरू, विधायन समिति अनि आवश्यकता अनुसार विधायन समिति, अर्थ समिति, अरू विविध समिति छ। अहिले हामीले 14वटा समितिहरू बनाएका छौँ। यी समितिहरू निर्माण हुँदै जानुपर्ने अवस्थामा न्यायिक समिति नै नबनिरहेको अवस्थाले गर्दा अब यी अरू समितिहरू पनि केही रोकिएका हुन्, तर समिति नबनेको पनि छैन। समिति 5-7वटा समिति बनेर हाम्रो कार्य सम्पादन अगाडि बढिसकेको छ र मेजर विषयवस्तु न्यायिक समितिमा रहेको कारणले यी समितिहरू पनि अलिकति छायामा परिराखेको अवस्था हो। र यहाँहरूको जिज्ञासा अब मैले कति अब मेटाउन सकेँ र भोलिको दिनहरूमा मैले भनिसकेकी छु, तपाईँहरू पत्रकारहरू, मिडियाकर्मीहरू भनेको अब यो हाम्रो कुश्मा नगरपालिका पनि एउटा छुट्टै राज्य हो। हामीलाई दिएको स्थानीय सरकार सञ्चालन ऐनको एकल अधिकारको सूचीभित्र र साझा अधिकारका सूचीभित्र रहेर हामीले काम गर्दै गर्दा कहीँ कतै कमजोरी भयो भने यहाँहरूले चाहिँ मैले मेरो यो न्यायको क्षेत्रमा दिएको काम र मेरो जिम्मेवारी र हाम्रो समितिको जिम्मेवारीमा के कति कुन अवस्थामा चाहिँ हामीले काम गरिराखेका छौँ, यहाँहरूको सल्लाह सुझाव निरन्तर रूपमा म अपेक्षा मैले अब गरिराखेकी छु र हाम्रो समितिले पनि गरिराखेको छ।
जस्तो एउटा के रामचन्द्र सरले यदि रिट नहालेको भए अहिलेसम्म पनि यो समिति चाहिँ नबन्ने अहिले पनि देखियो। अब यसअघि चाहिँ यहाँको तर्फबाट के के पहल भएको थियो कि अब त्यो जानकारी पनि थिएन, हुन सकेन, अब बहुमत र अल्पमतको आधारमा हुन सकेन भन्ने मात्रै थियो। अरू यहाँले चाहिँ यो न्यायिक समिति बनाउन चाहिँ के के पहल गर्नुभएको थियो?
ठिक छ, धन्यवाद छ यहाँको जिज्ञासाको लागि। न्यायिक समिति बनाउनको लागि जुन हाम्रा 5-6वटा समितिहरू पहिल्यै बने, त्यो बन्ने क्रममै पहिला न्यायिक समिति बन्नुपर्छ भनेर चाहिँ कार्यपालिकामा म आफै स्वयंले चाहिँ कुरा राखेँ। राखिसकेपछि अनि अरू मिटिङहरूमा पनि हामीले पटक पटक चाहिँ न्यायिक समितिका विषयमा कुराहरू राख्दै गऱ्यौँ। अब मेयर साहबलाई पनि तपाईँले नै राख्नुहोस् भनेर भन्ने हामीले भनियो भनौँ न। अब तपाईँले चाहिँ प्रस्ताव तपाईँले लानुपर्छ भनेर उहाँले पटक पटक चाहिँ न्यायिक समितिको विषयमा बन्नुपर्छ भन्नुभयो र हामी बिचमा गत एक वर्ष अगाडि न्यायिक समितिमा 2 जना सदस्य राखेर मिटिङमा चाहिँ त्यो हामीले प्रस्ताव लयौँ, निर्णय पनि लेख्यौँ र निर्णय लेख्दै गर्दाखेरि त्यहाँ 7जना मात्रै हामीले हामीतर्फका 7जना सदस्यहरूको मात्रै त्यहाँ सही भयो र अनि अब विपक्षी साथीहरूले त्यसमा चाहिँ अब केही असहमति अब जनाउनु भयो। अब जे भए पनि हामी पटक पटक चाहिँ अब यो प्रयास गरिराखेकै हो। विशेष गरेर मैले मेरो अधिकारको क्षेत्रभित्र परेको कारणले गर्दा आफूले अब जनतालाई न्याय दिलाउनुपर्छ भनेर पटक पटक चाहिँ कार्यपालिकामा यी आवाजहरू उठ्दै गरेको हो र अहिले चाहिँ न्यायिक समिति बनेको छ। अब यसलाई छिटो हजुर
अघिल्लो परिषदमा त नेकपाले दुईवटा प्रतिनिधि हामीले दिइसकेको हो, पहिले दुईजना सदस्यको नाम दिइसकेको भनेर गएको परिषदमा त नेकपाले त परिषद दिइरहेको थियो, त्यो परिषदमा चाहिँ किन बनेन अब?
यस्तो त्यो चाहिँ म पनि थप्ने है। त्यो।
त्यो पार्टीलाई मात्रै दोष दिएर चाहिँ अर्को एउटा चाहिँ अफेन्सिभ छ, प्रतिपक्ष छ, एउटा चाहिँ हामी बहुमतमा छौँ, एउटा के छ अल्पमत र बहुमतको भन्दा नि नगर यो स्थानीय निकाय अन्तर्गत स्थानीय तहमा चाहिँ प्रतिपक्षको चाहिँ व्यवस्था गरेको छैन संविधानले नि, त्यसो हुनाले यो पक्ष प्रतिपक्ष भन्ने चाहिँ हुँदै होइन। अर्को कुरा नेकपाले चाहिँ पहिल्यै पनि टुङ्गाएर दुईजना चाहिँ प्रतिनिधि आफ्नो चाहिँ आफूले पठाउने भनेर सहमतिको आधारमा दुईजना चाहिँ पठाइसक्यो। पठाइसकेपछि नि अनि काङ्ग्रेसभित्रको आन्तरिक कारणले चाहिँ त्यहाँ बन्दैन।
उहाँलाई सोध्दैछौँ के कारण उहाँले भन्नु होला नि त।
अनि फेरि चाहिँ ओइ होइन उहाँसँगै भन्नु होइन, उहाँसँगै राख्न खोजेको के सुन्नु न, होइन उहाँले
पार्टीको छुट्टै
होइन उहाँले चाहिँ अनि मैले उहाँलाई सोध्न खोजेको तपाईँको विषयमा, अनि त्यसमा चाहिँ तपाईँहरूको आफ्नै कारणले चाहिँ त्यो बन्दैन। अनि फेरि अहिले पनि उठिरहेको छ कि यो नेकपाले र उसले चाहिँ अवरोध गर्यो भन्ने खालको त होइन नि।
अब यस्तो, अब तपाईँहरूलाई एकदमै यो सकारात्मक सन्देश दिनको लागि बोलाएको। अब हिजो विगतमा के कसो भयो भन्ने कुरा, अब ती कुराहरू छँदैछन्, तपाईँहरू पनि जानकारी हुनुहुन्छ यो विषयमा। अहिले यहाँ मेन इस्यु चाहिँ के हो भने तपाईँहरूलाई सकारात्मक सन्देश दिने, हिजोका ती अब गल्ती कमजोरी को कताबाट कसरी भयो भन्ने विषयलाई छोडौँ, अब जनतालाई न्यायको प्रत्याभूत चाहिँ हुने किसिमले चाहिँ यो नगरलाई अगाडि बढाउने किसिमले होइन अगाडि बढौँ भन्दै अब तपाईँहरूलाई चाहिँ अब यसरी चाहिँ मैले अब आमन्त्रण गरेको कुरा चाहिँ अब म जानकारी गराउन चाहन्छु है।
त्यो हो। अब अर्को कुरा पनि एउटा के छ भन्दा